सिम्पल ब्लाउजको पार्ट 2 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले एउटा ब्लाउज एउटा कपडामा कटिङ गरेर हेर्नेछौँ। पार्ट 1 हेर्नु भएको छैन भने तपाईले हेर्न सक्नुहुन्छ, भिडियो अपलोड भइसकेको छ अनि हेरिसक्नु भएकाले चाहिँ यो भिडियो फुल हेर्नुहोला र तपाईहरुले पक्कै पनि केही कुराहरू बुझ्नुहुनेछ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई पनि एक लाइक गर्नुहोला र धेरै माझ सेयर गर्नुहोला। नबुझेका केही कुराहरू छ भने तल कमेन्ट सेक्सन खुल्ला छ, कमेन्ट गरेर तपाईहरुले आफ्ना नबुझेका कुराहरू राख्न सक्नुहुनेछ अनि पक्कै पनि यसबाट तपाईलाई केही लाभ मिल्नेछ भनेर चाहिँ म विश्वास गर्छु र पार्ट 3 को लागि पनि तपाईहरुले कमेन्ट गर्नुहोला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला अब हामीले यो पहिलाको जुन ड्राफ्टहरू छ यो ड्राफ्टलाई हामीले चाहिँ अब बुझ्नुपर्ने हुन्छ। यसको लागि बुझ्नको लागि चाहिँ पार्ट 1 को भिडियो हेर्नुहोला। यो सबै फर्मुला मैले बताइदिएको छु। अब हामी विशेष गरी अहिले चाहिँ कपडामै कटिङ गरेर हेर्नेछौँ। नाप स्क्रिनमा देखिएको छ, यस नाप अनुसार तपाईले पज गरेर हेर्न सक्नुहुन्छ। हामीले सबैभन्दा पहिला चाहिँ पछाडिपट्टिको भाग काट्छौँ। पछाडिको काट्नको लागि यता म साइड चाहिँ बन्द छ र अगाडि साइड चाहिँ खुल्ला भाग छ र सबैभन्दा माथि हामीले यसरी सिधा एउटा मार्क दिनुपर्ने हुन्छ। मार्क दिइसकेपछि यसको लम्बाइ चाहिँ 13 इन्ची छ। 13 मा हामीले 2 इन्ची प्लस गर्छौँ फोल्डिङको लागि र टोटल 15 इन्ची हामीले यसको लम्बाइ राख्छौँ। त्यस पछाडि यसको काखीसम्मको लम्बाइ चाहिँ हामीले नर्मली 6 इन्ची राख्छौँ। यो चाहिँ 32 साइज छ, साइज हेरेर 7, 6.5, 6 इन्ची बराबर हामीले काखी लिनुपर्ने हुन्छ। सबै लाइनहरूलाई हामी सिधा गरौँ। अब यी सबै लाइनहरू सिधा भइसकेको छ। अब हामी नर्मल यहाँनिर छातीको 4 भागको 1 भाग राख्छौँ। जस्तै 32 छाती छ, यसको भागा 4 गर्दा 8 इन्ची हुन्छ, 1.5 इन्ची यसमा प्लस गर्छौँ। कम्मर यसको 28 छ, 28लाई भागा 4 गर्दा 7, त्यसमा 1.5 इन्ची प्लस लुजको लागि लिन्छौँ। अब यी लाइनहरूलाई हामी सिधा गरौँ। बाहिरको साइड यसरी अलिकति बाहिर गर्नुहोला। अब यस्तो तरिकाबाट यो बनाइसकेपछि नर्मल हामीले माथि गलाको लागि हामीले 2.5 इन्ची यसको गहिराई भाग खोल्छौँ। यसको लम्बाइ 6 इन्ची छ। अनि त्यसपछि तलको भाग चाहिँ हामीले 2.5 इन्चीमा आधा इन्ची प्लस गरेर 3 इन्ची राख्छौँ। यो माथि 2.5 छ भने तल चाहिँ हामीले 3 राख्नुपर्छ। अब यस्तो तरिकाबाट यो बनेर रेडी भइसकेको छ भने माथि चाहिँ कुमको भाग 3 इन्ची राख्छौँ। अब नर्मल यहाँनिर चाहिँ हामीले 1 इन्ची प्लस गर्छौँ। यो चाहिँ पछाडिको भाग हो, त्यस कारणले 1 इन्ची प्लस गर्नुपर्छ। तपाईसँग यस्तो फ्रेन्ची कर्भ स्केल छ भने यसरी लिन सक्नुहुन्छ, छैन भने नर्मल हातले राउन्ड गर्दा पनि मिल्छ है त। अब हामीले तलको चुना लिँदाखेरि नर्मल यसरी चाहिँ 20 सेन्टर बनाएर लिनुपर्छ। 5 इन्ची बराबर हामीले यसको चुनाको लम्बाइ लिन्छौँ। यसरी अब हाम्रो पछाडि भाग तयार भएको छ। यसमा चाहिँ आक्षेप अलि राउन्ड चाहिँ राम्रो तरिकाले दिनु होला, मेहनत लगाएर। अब यसरी रेडी भइसकेको छ, हाम्रो पछाडि भाग तयार भएको छ र अब हामीले यसलाई कटिङ गर्नेछौँ। अब यस्तो तरिकाबाट पछाडिको भाग तयार भएको छ। यो चाहिँ मैले पछाडि कटिङ गरिसकेँ। अब अगाडि कटिङ गर्दा नर्मल यसैलाई नै यता साइड बनाएर यसरी यसलाई राख्ने।
अब यसरी सबै कुराहरू मैले मार्क लगाएँ र यसमा 2.5 इन्ची माथिको गर्नुपर्छ र यसको लम्बाइ 13 इन्ची गरेर सिधा मार्क लगाउनु पर्यो। अनि त्यसपछि नर्मल यसको 6 इन्ची बराबर यसको गला हुन्छ। यो पनि अगाडिको भाग हो, अगाडि र पछाडि सेम छ। 3 इन्ची यसको तलको डिप खोल्नुपर्छ। अब यसरी चाहिँ एउटा कुना बनाइसकेपछि नर्मल यसको माथि कुमको भाग 3 इन्ची लग्ने, त्यसपछि यो पछाडिको भागलाई छापेर मार्क उठाउने। अब यस्तो गरिसकेपछि यहाँनिर चाहिँ हामीले हाफ इन्ची बराबरको मार्क दिनुपर्छ, किनकि आधा इन्ची हाम्रो अगाडिको भाग चाहिँ गहिरो हुनुपर्छ। यस्तो प्रकारले मिलाएर एकदमै प्रोफेसनल तरिकाले तपाईहरुले चाहिँ यसरी राउन्ड दिन सक्नुहुनेछ। अब हामी नर्मल यसको चुनाको भागमा जान्छौँ। 5 इन्ची यसको तलको चुना दिन्छौँ, यसमा 2.5 इन्ची दिन्छौँ, तर यसमा भित्र चाहिँ 3.5, अनि यसमा पनि हामीले 2.5 इन्ची लग्छौँ र यसको भित्रको भागमा पनि 3.5 इन्ची नै लग्छौँ। यसमा पनि 2.5 इन्ची लग्छौँ यो, त्यहाँदेखि भित्र चाहिँ 4 इन्ची बराबरको लग्छौँ। जसरी हुन्छ 20 सेन्टर पर्ने गरी हामी यी चुनाहरूलाई चाहिँ पार्नुपर्छ। हामीले कसरी हुन्छ 20 सेन्टर पर्ने गरी। मैले अघि यहाँनिर नाप्दा 2 इन्ची मात्रै नापेछु, यहाँ 2.5 हो खास। अब यसरी चाहिँ यसमा सबै कुरा भइसकेपछि अगाडि यसरी गोलामा चाहिँ प्रोफेसनल तरिकाले राउन्ड सेप दिनुपर्छ र बाँकी यो सबै रेडी भइसकेको छ। अब मैले यसमा कटिङ गर्दैछु। अब यस्तो तरिकाबाट तपाईहरुले यो अगाडिको भाग पनि कटिङ गर्न सक्नुहुन्छ। कस्तो लागेको छ आजको यो भिडियो कमेन्ट गर्न भन्ने नछुटाउनु होला। अवश्य पनि केही बुझेका नबुझेका कुनै पनि कुरा छ भने तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अनि अब यसमा हामीले 1.5 इन्ची बराबरको एउटा लाइन दिइराखौँ, हामीलाई थाहा होस्। अब यसलाई चाहिँ यसरी बनाइसकिसकेपछि अगाडिको भाग पनि बनिसकेपछि नर्मल यसको यो चाहिँ पछाडिको भाग, यसको गला काटौँ पहिला माथिको, अनि त्यसपछि हामी यसको बाउलाको कटिङतिर जानेछौँ। यस्तो तरिकाबाट यसको अगाडि र पछाडि भाग रेडी गरिसकेका छौँ र बचेको कपडा थियो त्यसबाट मैले यसको बाउला निकालेको छु। अगाडिको फर्मुलामा चाहिँ मैले 20 इन्ची बाउला भनेको थिएँ, तर यसमा चाहिँ मैले 16 इन्ची नै बनाएर कटिङ गरेको छु, किनकि ग्राहकको कपडामा चाहिँ उहाँले भन्नुभएको कुरा नै 16 इन्ची बाउला छान्नु भएको छ, त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई 20 इन्ची लिन सकिनँ। अनि मोरी लिँदाखेरि मोरी 9 इन्ची छ, 9लाई भागा 2 गर्दा 4.5 हुन्छ, त्यसमा हामीले प्लस 1.5 इन्ची गर्दा 6 इन्ची बराबरको हामीले टोटल यसको चौडाइ लिन सक्छौँ। यहाँनिर चाहिँ छाती 32 छ, 32लाई भागा 4 गर्दा 8 इन्ची हुन्छ, त्यही 8 इन्ची फिक्सै हामीले लिन सक्छौँ। अनि यसको भित्र गहिराइ चाहिँ 2 इन्ची लग्न सकिन्छ। अब यहाँनिरबाट चाहिँ हामीले यस्तो प्रकारले गोलो गरेर सेप दिन सक्छौँ। यसको अगाडिको भागलाई पनि तपाईँहरूले छिल्न सक्नुहुन्छ यस्तो तरिकाबाट, अनि अगाडिको भाग पनि छिल्न सकिन्छ। यहाँनिर चाहिँ मैले विशेष गरी मार्जिन राखेको छैन, किनभने कपडा अलिक कम भएको छ। यसमा हामीले एक्स्ट्रा बाहिरबाट कपडा चाहिँ जोड्नुपर्छ। यहाँनिर चाहिँ यो मोरीको भागमा चाहिँ हामीले एक्स्ट्रा कपडा जोड्नुपर्छ। यस्तो तरिकाबाट तपाईँहरूले एउटा सिम्पल ब्लाउज कटिङ गर्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला, र हेरिसक्नु भएको छ भने तपाईँले चाहिँ यो पार्ट 2 हेर्नुहोला। त्यसपछि पार्ट 3 को लागि पनि तपाईँले वेट गरेर बस्नुहोला। र आजको यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको छ भनेर म विश्वास गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियो हामी यहीँ नै पज गर्नेछौँ। तपाईँले च्यानलमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। नेक्स्ट पार्टको लागि यहाँ पार्ट 1 अनि पार्ट 3 लाई पनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यी दुईटै भिडियो एकदमै युजफुल छ र काम लाग्नेछ। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank.
Thank you for.